नमस्ते सबैजनालाई है, मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ है। म अर्को आज नयाँ रेसिपी लिएर आएको छु, कुन्द्रीको सब्जी है। 250 ग्राम कुन्द्री काटेर रेडी गरेको छु। कुन्द्री चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यो गोलो गोलो हुन्छ यस्तो, स्पेसली कलकत्तामा मात्रै पाइन्छ यो अहिले यो सिजनमा है। यसको टेस्ट अलिक अमिलो अमिलो हुन्छ। यो हो कुन्द्री। अन्तखेरि मैले एउटा ठुलो प्याज लिएको छु, काटेर रेडी छ यो पनि है। अन्त तपाईँको अलिकति यो के छ, लसुन काटेर 4 कोसा सानसानो लसुन, अन्त यो प्याज छ एउटा डल्लै, अन्त स्वाद नुन हाल्नेछौँ हामीले है, स्वाद अनुसारको नुन, अलिकति जिरा चाहिँ नै छ। अन्तखेरि यहाँनिर हामीलाई चाहिनेछ काजु नियरली 50 ग्राम है। अन्तखेरि हामी हल्दी चाहिनेछ अलिकति। फर्स्ट चाहिँ हामी यहाँनिर ग्यासलाई ओभनमा, ए कराईलाई टेकाएको ओभनमा यसलाई फर्स्ट अफ अल हामी यसरी ग्यास बाल्नेछौँ है। र यो कराई तातिन्जेल एकछिन हामी यो कुन्द्रीलाई चाहिँ मैले कस्तो प्रकारले काटेको छु भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु है। यो कुन्द्रीलाई चाहिँ मैले सिम्पली तपाईँहरूलाई अघि 250 यहाँनिर देखाइरहेको छु होइन, यसरी चाहिँ लामो काटेर चाहिँ साइडमा पहिला काटेर यसरी लामो लामो काट्ने गरेको छु है। र यसलाई मसिनो पातला पातला काटेको छु मैले। यसलाई नियरली 5-6 पिसेसहरू यो लामो कुन्द्रीलाई यसरी बोथ साइडमा टाउको र फेद काट्यो है, यसलाई फ्याँकिदियो। अन्त यसलाई दुई स्लाइस गरेर चाहिँ मैले यसलाई पातला पातला एउटै एक साइडबाटै मैले नभनेको 3-4वटा पिस, नियरली 4 पिसहरू गर्छु। 1 2 3 4, 4 5 पिसेस गरेर यसरी पातला पातला काटेको छु। यसरी काटेर मैले चाहिँ 250 ग्राम रेडी गरेको छु है। हाम्रो कराई रेडी भइसकेको छ तातिएर। यसमा हामी नियरली 100 ml कम्ती तेल यसरी हाल्नेछौँ है। तेल चाहिँ ठिकैको हाल्ने। यो तेल खारिन्जेल चाहिँ नेक्स्ट यो अर्को सानो कराईमा चाहिँ मैले के गर्न आँटेको छु भन्दा चाहिँ यो जुन चाहिँ मैले 50 ग्राम काजु लिएको थिएँ, यसलाई यसरी नर्मल्ली सुक्खा फ्राई गर्ने, यसलाई पनि रोस्ट गर्ने, सानो फ्लेम राखेर यसलाई नर्मली सुक्खा रोस्ट गर्ने। अनि यो तेल खारिसकेपछि चाहिँ फर्स्ट अफ अल म के हाल्नेछु भन्दाखेरि चाहिँ तेल खारेर रेडी भइसकेको छ है। यो जुन चाहिँ मेरो जिरा छ है, यसलाई चाहिँ मैले यो सानो टिस्पुनको हाफ टिस्पुन चाहिँ हाल्न गइरहेको छु है। जिरा हाल्नको साथसाथै मैले नेक्स्ट हाल्नेछु यो प्याजलाई, काटेको प्याज र काटेको लसुन दुईटालाई नै यसरी हाल्दैछु। यसलाई मजाले ब्राउन कलर आइन्जेल फ्राई गर्ने है। यो प्याजलाई चाहिँ मजाले ब्राउनिस कलर आइन्जेल मजाले फ्राई गर्नुपर्नेछ। दुईटाकै फ्लेम हल्का राख्ने। यता चाहिँ यो जुन चाहिँ मैले काजु छ यसलाई पनि तपाईँले नर्मली रोस्ट गर्दै जानु होला हल्का। तपाईँलाई ब्राउनिस कलर आइन्जेल फ्राई गर्नुपर्नेछ। मेरो प्याजको है हल्का ब्राउनिस कलर आउन आँटेको छ र सँगसँगै यहाँ मेरो काजु पनि रोस्ट मजाले हुँदैछ, रोस्ट देख्नुहुँदैछ होला है। यो काजु पनि हल्का रोस्ट हुँदैछ। यो काजुलाई रोस्ट भइसकेर चाहिँ मजाले पिस्नुपर्नेछ। र यो जुन चाहिँ ब्राउनिस हुन आँटेको छ प्याजमा, अब यो प्याजमा चाहिँ हामी यो काटेको कुन्द्रीलाई चाहिँ हाल्ने हो, जो चाहिँ मैले 250 ग्राम लिएको छु। र अब यसमा चाहिँ मजाले हाल्ने। र अब फ्लेमलाई चाहिँ अघि मैले जुन चाहिँ लो राखेको थिएँ त्यसलाई मिडियम गरेको छु है। यो कुन्द्रीलाई चाहिँ मजाले चलाउने। यसरी। र सँगसँगै मेरो यो रोस्ट भइसकेको छ काजु बदाम, यसलाई ओभनमा अफ गरिदिने है। रोस्ट भइसकेको काजुलाई यत्तिकै राख्ने। यसलाई अहिले हामीले पेस्ट बनाउनु पर्नेछ। अनि यो कुन्द्री जुन चाहिँ छ है, यसलाई मजाले यसरी पहिला प्याज र यो जिरा।
जुन चाहिँ मैले उयो गरेको थिएँ, त्यसमा मजाले एकछिन यसरी भुट्ने। र यसमा अब हामीले चाहिँ स्वाद अनुसारको हाफ टी स्पुन तपाईँले यो हल्दी हाल्ने र तपाईँले नमक पनि त्यसै त्यो स्वाद अनुसार नै कतिको खानुहुन्छ है। यसमा पनि मैले यो हाफ टी स्पुन नमक युज गरिरहेको छु। यसलाई चाहिँ अब लो फ्लेम गर्ने है। र यो कुन्द्रीलाई चाहिँ यसरी मजाले भुट्नुपर्ने हुन्छ हल्का फ्लेममा। इन्ग्रिडियन्ट चाहिँ केही छैन, प्याज, हल्का लसुन, लसुन जसले खानुहुन्न त्यो छोडिदिनुहोस्, नहाल्दा पनि हुन्छ। अन्त यो जिरालाई अलिक पड्काउनु पर्ने हुन्छ फर्स्टमा। यसलाई हामी छोप्दै यहाँनिर मजाले पकिन्जेल पकाउने र यसलाई हामी यसरी ढक्कन लगाएर पकाउने गर्नेछौँ। र हाम्रो अब हुनेछ प्रोसेस, जुन चाहिँ मैले काजुलाई भुटिसकेको छु, रोस्ट भइसकेको छ, त्यसको पेस्ट बनाउने। अब चाहिँ यो रोस्ट भएको काजुलाई चाहिँ म पिस्ने छु, जो चाहिँ 50 ग्राम थियो है। जति बेसी युज हुन्छ त्यति राम्रो। 50 ग्राम नियरली तपाईँलाई यतिमा पुगिहाल्छ 250 ग्रामलाई है। यसलाई सुक्खा मजाले रोस्ट गरेकोलाई मजाले यसरी पिस्ने है। र यो काजुमा अलिअलि पानी हाल्दै पिस्ने, यसको पेस्ट बनाउने हामीले है। तपाईँकोमा मिक्सी छ भने मिक्सीमा पिस्दा पनि हुन्छ। मेरोमा काजुको एमाउन्ट कम्ती थिएर चाहिँ मैले यसलाई मिक्सीमा नपिसेको है। यसरी पानी हाल्दै यसलाई पेस्ट बनाउनु होला तपाईँले। पेस्ट बनाउँदै जानुहोस् मजाले, यसरी सेतो मजाको पेस्ट हुँदै जान्छ रोस्ट गरेको काजुको। पानीको चाहिँ तपाईँले यसरी हाल्दै पिस्दै हाल्दै पिस्दै गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मेरो यी काजु पेस्ट गरेर एकदमै रेडी भएको छ। यसलाई म अब एउटा यस्तो पेपरमा चाहिँ निकालेर राख्ने है। लाग्छ मलाई। मेरो काजुको पेस्ट रेडी भइसकेको छ। यसलाई चाहिँ यो सब्जी सब रेडी भइसक्छ पाकेर, तब चाहिँ एड गर्नुपर्ने हुन्छ, अहिले होइन। र कुन्द्रीलाई यसरी बिबिचमा चलाउँदै पनि गर्नुपर्छ है, नभए डढ्ने गर्छ। यसलाई यसरी हेर्दै गर्नुपर्छ, चलाउँदै, माथिको तल तलको माथि गरेर यसरी मजाले चारैपट्टि यसलाई तेल, नुन, हल्दी पस्ने गरी यसरी चलाउनु पर्नेछ। कन्टिन्यू यसलाई यसरी पकाउँदै जानुहोस् है। फेरि पनि बिबिचमा यसलाई यसरी मजाले चलाइरहनुपर्छ, नभए डढ्ने गर्छ है। यसरी हल्का चलाउँदै पकाउँदै गरिरहनु पर्नेछ तपाईँले है। विदिन 1 मिनटै तपाईँले फेरि यसलाई पल्टाइरहनु पर्नेछ। फेरि पनि है यसरी हेरिदिनु के भयो हाम्रो कुन्द्री। यसलाई कन्टिन्यू चलाइरहनु पर्ने हुन्छ तपाईँले है। यसलाई चाहिँ अलिक पाक्नु टाइम लाग्छ हो, यसलाई समय दिएर पकाउनुपर्छ, किनभने मैले एकदमै ग्यासको फ्लेम एकदमै लो छ, त्यसले गर्दा चाहिँ टाइम लागेको। हाई फ्लेम चाहिँ गर्नु हुँदैन, डढिहाल्छ र तपाईँको यो मजाले भित्रसम्म पाक्दैन हो। यसलाई कन्टिन्यू यसरी चलाउँदै सानो ओभन, मतलब ग्यासको ओभन सानो फ्लेममा राख्दै पकाइरहनुपर्छ, कन्टिन्यू यसरी चलाइरहनुपर्छ पाकिन्जेल। अहिले अलिक पाकेको छैन है। हाम्रो अब कुन्द्री पाकेर रेडी भइसकेको छ। यसलाई हामी एकपल्ट चलाएर हेरौँ है। एकदमै पाकेर रेडी भइसकेको छ। अब यसमा चाहिँ हामी यो अघि पेस्ट गरेको, रोस्ट गरेर पेस्ट बनाएको उयो चाहिँ काजु चाहिँ यसमा हाल्नेछौँ है। यसलाई म यहाँनिर अहिले यसलाई चाहिँ हामी यसरी मजाले पकाउने। अनि तपाईँको यो कुन्द्री आजको लागि एकदमै स्पेसल कुन्द्री रेडी भइसकेको छ। लौ त हेर्नुहोस् है, मेरो कुन्द्री स्पेसल रेडी भइसकेको छ। यसलाई मैले 1 मिनट फेरि मजाले यो पेस्टमा पकाएँ है। अब तपाईँलाई यो म सर्भ गरेर टेस्ट गरेर बताउने छु है, कस्तो भयो। यी हेर्नुहोस् त, मेरो कुन्द्री स्पेसल रेडी भइसकेको छ। म एउटा यो तातो रोटी भर्खर बनाएको रोटीसँग पनि तपाईँलाई टेस्ट गरेर बताउँदैछु है। ल, अब यो टेस्ट गरिदिउँ है। तिमी पनि चाख्ने होइन रोटी? आधा खाउ न। यो रोटी र हामी अब टेस्ट गर्नेछौँ कुन्द्रीसँग के कस्तो भयो है, प्रतिक्रिया कस्तो भयो। मैले यसमा पिरो हालेको छुइनँ है। पिरो खानेले यसमा हरियो खोर्सानी काटेर हाल्दा पनि हुन्छ, रङ खोर्सानी, हरियो खोर्सानी जस्तो मनपर्छ तपाईँलाई है, काटेर हाल्दा हुन्छ। न खान है हाफ रोटी। कहाँ गएको? आऊ न, टेस्ट गरेर बताऊ, टेस्ट गरेर बताऊ। यहाँ आउन नि, बताउ न कस्तो भयो।
के भएर म चाहिँ
टेस्ट गरेर बताउँदैछु है, यो कस्तो भयो है। दामी। सबै पर्फेक्ट भएछ, नुन हो, कुन्द्री मजाले पाकेको छ, एकदमै पर्फेक्ट। कस्तो लाग्यो हौ? रोटीसँग चाहिँ दामी हुन्छ हो, भातसँग पनि राम्रै हुन्छ, तर कुन्द्री चाहिँ मलाई जति सक्दो रोटीमै मिठो लाग्यो है। कस्तो रहेछ? खाऊ न, टेस्ट गरेर बताउनु साइज एउटा फेरि।
राम्रै छ।
कस्तो लाग्यो? ल, तपाईँलाई राम्रै छ भन्नुहुँदैछ हो। मेरो आजको कुन्द्री स्पेसल चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो रेसिपी है? एकदम सिम्पल छ है पकाउँदाखेरि है। टमाटर हाल्नु चाहिँ पर्दैन, किनभने अमिलो अमिलो हुन्छ टेस्ट यसको अलरेडी नै, त्यही भएर मैले टमाटरहरू नहालेको। र यो न्यू भेज रेसिपी तपाईँलाई मेरो कस्तो लाग्यो है, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अन्त तपाईँले खानुभएको छैन भने एकपल्ट पकाएर टेस्ट गर्नुहोस् है, तपाईँहरूलाई पनि एकदमै राम्रो लाग्नेछ है। र रेसिपी नयाँ नयाँ तपाईँहरूले त खै के कमेन्ट गर्नुभएको छैन, के बनाएको हेर्न चाहनुहुन्छ भन्नुहोस् ल हो, म अवश्य बनाएर देखाउने छु। त्यति भन्दै यो मेरो सानो भिडियो यहीँ समाप्त गर्दछु है। Thank you for watching है। Keep supporting me. Thank you everybody. Good night.